नमस्कार, स्वागत छ दर्शकबन्धुहरूलाई कार्यक्रम द डिबेटमा। म रोहन श्रेष्ठ। द डिबेटको आजको यस श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसभित्रको विवादको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्मा हुनुहुन्छ। स्वागत छ मिन सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
मिन सर, अब यति बेला चाहिँ चर्चा के छ भने अब कङ्ग्रेस अन्ततः कांग्रेसको विवाह मत्थर भन्ने चिज चाहिँ अब यो फुटेर मात्रै हुन्छ, त्यो बाहेक अरू विकल्प छैन भनेर चर्चा गर्न थालेका छन्। तपाईँहरू लागिरहनु भएको छ मिल्नुपर्छ मिल्नुपर्छ भनेर।
हुनसक्छ झगडा, द्वन्द्व होइन, मतभेद भइराखेको स्थानमा त्यो बाहिरबाट आउट अफ बक्स त्यो अनुमान गर्नु पनि स्वाभाविक हो। तर सँगसँगै अर्को के हो भने जति बेला हामी पार्टी एक थियौँ, कुनै हालतमा फुट्दैन, विभाजन हुँदैन भन्दै थियौँ। अप्रत्याशित रूपमा विशेष महाधिवेशन भयो, हाम्रा बिचमा मतभेद सिर्जना भयो र वैधानिक रूपमा नभइकन हामी मनबाट विभाजित भयौँ र निर्वाचनमा हामीले अत्यन्तै लज्जास्पद हार बेहोर्यौँ, परिणाम बेहोर्यौँ।
हो हो,
अहिले हामी विभाजित छौँ। त्यति बेला एक थियौँ, विभाजनको सम्भावना बढिरहेछ। अहिले हामी विभाजित छौँ, एकताको सम्भावना बढी छ।
मन विभाजित भइरहेको अवस्था छ।
किनभने एकता र विभाजन चाहिँ दुईटा एकअर्काको होइन को दुईटा पाटो हो।
एउटा सिक्काको दुईटा पाटो जस्तो देखियो।
एकापट्टि फल्टाए विभाजन हुने, अर्कोपट्टि पल्टाउँदाखेरि एकता हुने। त्यसैले त्यो बेला एकता थियौँ, विभाजन भयो, अब विभाजित छौँ, एकता हुने।
सरसर्ती हेर्ने हो भनेदेखि दुवै पक्षले एकता चाहेको अवस्था रहेको छ होइन। यतातिर चाहिँ नेपाली कङ्ग्रेसका अहिले संस्थापन भनिएकाहरू पनि र यतातिर इतर भनेका तपाईँहरू पनि होइन, सबैजनाले एकता चाहेको छ। तर त्यो एकता हुन नसक्नुको कारण चाहिँ के रह्यो?
हिजो जसरी अप्रत्याशित रूपमा स्वयं अहिलेको सानेपामा रहनुभएका, आयोगले वैधानिकता दिएका सभापति गगन कुमार थापा नेपाली कङ्ग्रेस सिँगै हुँदाको केन्द्रीय कार्य समितिको लोकप्रिय महामन्त्री हो उहाँ। त्यो महामन्त्री र अर्का महामन्त्री विश्वप्रकाश शर्माले नियमित महाधिवेशनको कार्यतालिकामा पनि सँगसँगै सर्वसम्मत पास गराउँदै लैजाने र सँगसँगै अर्को विशेष महाधिवेशनको पनि तयारी गर्दै जाने र आफैले लिएको जिम्मेवारीको सदस्यता नटुङ्ग्याएको बहाना देखाएर, भनेको आफैले गरेको कामको खोट देखाएर अनि उहाँले विशेष महाधिवेशनमा जानुभयो।
अहिलेको अवस्था चाहिँ के हो?
त्यो त सामान्य मनमा लागेर एक व्यक्तिको मनबाट त भए होइन, यो काहीँ न काहीँबाट प्रभावित छ, काहीँ न काहीँबाट खेल भएको छ, काहीँ न काहीँबाट उहाँहरूलाई त्यतातर्फ चाहिँ लगाव लगाइदिया छ, जसको कारणले विशेष महाधिवेशन र नियमित महाधिवेशनमा एउटै व्यक्ति दुवैतर्फ सहभागी हुने स्थिति आयो। त्यसले गर्दा त्यही तत्त्वले अहिले छोडेको छैन। कहिलेकाहीँ हुन्छ नि मान्छेहरू राति खाएको नसाले चाहिँ बिहानसम्म छोडेन यार ह्याङ भइरहेछ भन्छन्, त्यस्तै ह्याङ चाहिँ अहिलेसम्म त्यो ह्याङले छोडेको छैन।
बिहानसम्म पनि हो।
छोडेको दिन पार्टी एकता हुन्छ।
त्यो भनेको त नि त्यति बेलाको त तात्कालीन समयको चाहिँ माग थियो नि त, परिस्थितिको माग थियो नि त होइन। विशेष महाधिवेशन जानु किनभनेदेखि पुरानो राजनीतिक नेतृत्वलाई त एकदमै यिनीहरूले त केही पनि गर्न सकेन भने त्यत्रो शेरबहादुर देउवाको घर जलेको अवस्था चाहिँ रहेको थियो, केपी ओली भाग्नु परेको अवस्था रहेको थियो।
कहिल्यै पनि नेतृत्व भन्ने यसो छ,
त्यो अवस्थामा नयाँ ढङ्ग केही न केही चाहिने अवस्था थियो नि त।
होइन, नयाँ हो भने त यसो थियो नि त। नयाँ हो भने त कङ्ग्रेसको केन्द्रीय कार्य समितिमै नभएको मान्छे ल्याउनु पर्थ्यो होला नि त। 20 वर्ष सांसद भएको, 25 वर्ष राजनीतिमा मुख्य पदमा बसेको अनि एक्जिस्टिङ कमिटीको पनि सेकेन्ड मेजर पोस्टमा बसेको मान्छे त कसरी नयाँ हुन्थ्यो त? हुँदैन थियो नि त। त्यो नयाँ हुँदै होइन। त्यो के हो भने पार्टीभित्र झगडा लगाइदिनु थियो। पार्टीभित्र झगडा लगाइदिन त सेकेन्ड कहिलेकाहीँ यहाँले सुन्नुभयो हुन्छ नि, सैनिक विद्रोह भयो, प्रहरी विद्रोह भयो भनेको चाहिँ डिआइजीले एआइजीसँग न्यु खोज्छ, आइजीले एआइजीले आइजीसँग न्यु खोज्छ होइन, र त्यो प्रहरीभित्र विद्रोह हुन्छ।
न्यु खोज्छ हो,
हाम्रो भित्र पनि के भयो भने त्यो युद्धका बेलामा सैनिक विद्रोह गराइदिन्छन् विपक्षीहरूले अथवा विरोधीहरूले। अहिले पनि हामीलाई विरोधीहरूले के गरिदियो भने निर्वाचनका मुखमा पार्टीभित्र विद्रोह गराइदियो। त्यो अरूबाट सम्भव हुँदैन थियो विद्रोह, मिन विश्वकर्माबाट हुँदैन थियो, जिल्ला सभापति प्रदेश सभापतिबाट हुँदैन थियो। त ती
मेजर स्टेक होल्डर को हो उसलाई नै अगाडि ल्याउनु पर्थ्यो।
मेजर स्टेक होल्डरबाट विद्रोह गराइदियो ताकि सङ्गठनको संरचना त महामन्त्रीसँग हुन्छ। त महामन्त्री नै लाई नै उठाइदिइसकेपछि भन्नलाई नयाँ भनिएको, तर 30 वर्ष राजनीति गरेको, 20 वर्ष संसदीय अभ्यास गरेको, एक कार्यकाल मन्त्री भइसकेको, सबै कुराको अहिले पनि जुन सरकारलाई हामीले गलत भनेर अपदस्थ गऱ्यौँ त्यो सरकारको राजनीति उच्च स्तरीय राजनीतिक संयन्त्रको पनि सदस्य भएको व्यक्तिलाई ल्याएर नयाँ भन्ने कुरा त सुशीला कार्कीलाई ल्याएर जेनजीले युवा प्रधानमन्त्री बनायौँ भने जस्तै हो।
त्यसको पछाडि को त, कसले खेल्न खोजिरहेको छ?
होइन, यस्तो हुन्छ, जुन कुरा फ्याट्टै व्यक्तिलाई भन्न मिल्दैन त्यसलाई हामी षड्यन्त्र भन्छौँ होइन। त यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा गम्भीर षड्यन्त्र भयो, जसले गर्दा घरिघरि बहुदलीय लोकतन्त्र पनि चुनौतीपूर्ण अवस्थामा रहेको, नागरिकका अहिलेसम्मका प्राप्त अधिकारहरू पनि सङ्कटमा परेको, हरेक व्यापारी, व्यवसायी, किसान, मजदुर, सुकुम्बासी लगायतका प्रत्येक सर्वसाधारण नागरिक पनि त्राइमम त्राइममको स्थितिमा रहेको, जताततै अभाव र अशान्ति र असुरक्षा थ्रेटको महसुस भइराखेको यो अवस्था चाहिँ सबै एउटै नाटकका यी विभिन्न प्लटहरू भन्छ।
मेरो सर आफू केही पनि मिलाउन नसक्ने अनि त्यसपछि दोष चाहिँ सबै एक्सटर्नल फ्याक्टरलाई दिन्छौँ भनेर हामी भन्छौँ नि होइन।
यो प्लट हो। सकिँदैन, होइन, सकिँदैन नि, सकिँदैन।
अब अहिले पनि तपाईँले कता कता इङ्गित चाहिँ त्यही एक्सटर्नल फोर्सको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो अवस्था
होइन, भाद्र 24 यसो गरौँ न त, यसो गरौँ न त, भाद्र 24 को घटनालाई तपाईँले मान्नुभयो भने त्यो कुनै व्यक्तिले चाहेर सक्थ्यो त? सक्दैन थियो नि त। किनभने हाम्रो राज्य संयन्त्र नै त्यसैमा संलग्न भइदियो होइन त, राज्य संयन्त्रै लाग्यो नि त। एउटा शक्तिले, एउटा आर्म फोर्सले अर्को आर्म फोर्सलाई हतियार नचला भन्यो, एउटा आर्म फोर्सको व्यक्तिले अर्कोलाई नाङ्गे झार बनाएर हिँडाउँदाखेरि लुरु लुरु उसले टुलु टुलु हेरेर बस्यो होइन त। अनि जसलाई जे जिम्मेवारी दिएको थियो उसले त्यो खरानी हुँदाखेरि पनि अलिकति पनि आँसु झारेन, गोली चलाउने त परै जाओस् भनेपछि यो स्थितिमा जब विपतै आइलाग्छ भने व्यक्तिको काबुमा केही पनि रहँदैन। भाद्र 23 र 24 नेपाली जनताको, नेपाली नेताको, नेपाली सुरक्षाकर्मीको कसैको पनि काबुमा रहेन। त्यसैको बाछिटाको रूपमा नेपाली कङ्ग्रेस पनि आफ्नो काबुमा रहेन। एमाले पनि नरहन नरहन खोजेको थियो, तर एमालेको नेता जेलबाट अथवा के भन्छ त्यो कुनै एउटा चाहिँ अवस्थाबाट बाहिर आउनुभयो। बाहिर आएपछि नेकपा एमाले जोगाउन कोसिस अहिले पनि गरिरहनु भएको छ, अहिले पनि त्यसलाई जोगाउन कोसिस गरिरहनु भएको छ।
भन्नाले केपी शर्मा ओलीले त्यो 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 त्यो
प्रचण्डजीको पार्टी नै रहेन, हाम्रो पार्टी त विभाजित मात्रै अहिले केन्द्रमा, त्यो पनि केन्द्रीय कार्य समिति मात्रै विभाजित छ। प्रचण्डजीको त पार्टी नै रहेन, अरू पार्टी कहाँ छन् हेर्नु त, मधेसवादी पार्टीहरू कहाँ छन्?
पुरानो पार्टी त लगभग लगभग सबै नै छिन्नभिन्न भएको अवस्था रह्यो।
त्यसैले के भनेको थियो भने पुरानो राज्य शक्ति भनेको कुनै जमानामा राजा राज्य शक्ति थिए, कुनै जमानामा अब बहुदलीय व्यवस्था आएपछि काङ्ग्रेस भनौँ न, अझ काङ्ग्रेस यो देशको व्यवस्था ल्याउने, यो देशको राजनीतिलाई सबैलाई समेटेर संयोजन गर्ने शक्ति थियो।
काङ्ग्रेस एमाले नै रह्यो होला
यसैको ढाड भाँचिदिएपछि बल्ल पुराना दल सिद्धिन्छन् भनेर काङ्ग्रेस र एमाले र माओवादीको ढाड भाँच्न खोज्दा माओवादी पार्टी नै रहेन, एमाले घाइते भएर बसेको छ, हामी विभाजित भएर बसेका छौँ। त्यसैले तपाईँले भन्नुभयो जस्तो आरोप लाउने कि नलाउने भन्दा अब हो त आरोप नलगाएर के गर्ने? त्यसैले यो देशी विदेशी षड्यन्त्रको घनचक्करमा हामी पऱ्यौँ। हाम्रो पार्टी अहिले घाइते अवस्थामा छ, विभाजित अवस्थामा छ।
भन्नाले अहिले पनि अब मिल्न सक्ने ठाउँ चाहिँ छैन। नेपाली कङ्ग्रेसको कोसिस छ, तर उतातिर प्यारलल तपाईँहरूले चाहिँ अब यतातिर चुनदेवीमा छुट्टै पार्टी कार्यालय खोल्ने, सभापति भनेर शेरबहादुर देउवालाई राख्ने,
मिलाउने कोसिस गरिराखेका छौँ। कोसिस त कसरी नगर्ने हो भने, यदि यो नगर्ने हो भने के हुन्छ भने अब सानेपामा रहेका साथीहरूको बेमानी बदमासीबाट जसरी पार्टी कब्जा भयो त्यसका विरुद्धमा नबोल्ने, भेला नगर्ने, बैठक नगर्ने हो भने त्यो चुनदेवीमा बसेका साथीहरू जम्मै अरू पार्टीमा गइदिए भने काङ्ग्रेस कत्रो होला त। त्यसैले त्यो असन्तुष्ट भन्नुहोस्, असहमत भन्नुहोस्, गुनासो गर्ने भन्नुहोस्, रिसाएका भन्नुहोस्, अत्याचार अन्याय भयो नि भनेर चाहिँ घरमा रोएर बसेका मानिसहरूलाई एउटा भेला आउने नेपाली काङ्ग्रेसकै नाममा भेला भइराखेको छ नि त, त्यो त ठुलो कुरा हो। त्यसैले के भन्यो भने जुन दिन 2082 पुसको 27 देखि 30 गतेसम्म, 27, 28, 29, 30, 4 दिनको घटनाले नेपाली कङ्ग्रेस थिलथिलो भयो, छिया छिया भयो, त्यो मिलाउने जिम्मा हामी पनि लिन्छौँ र त्यो पार्टीलाई एक गर्ने जिम्मा हामी पनि लिन्छौँ। जब आधिकारिकताको विषय आउँछ हामी न्यायपालिकाबाट जे निरूपण हुन्छ जान्छौँ।
अब न्यायको प्रक्रियामा गइसकेका छ।
त्यहाँबाट आएको आदेश अनुसार आयोग र अदालतले सानेपालाई मान्यता दिँदा सानेपामा रहेका गगनजीको काङ्ग्रेस चाहिँ पार्टी एकता गराउन तयार रहेन रहेछ। तर अब पुनरावलोकन हुँदैछ। पुनरावलोकनबाट साँच्चै वैधानिक सभापति भनेको 14औं महाधिवेशनबाट निर्वाचित सभापतिलाई यदि अदालतले मान्यता दियो भने सभापतिले अरू पार्टी त मिलाएको सभापतिले आफ्नो पार्टी नै मिलाउनुहुन्छ भन्ने विश्वास छ।
विशेष महाधिवेशनै मानिदियो भने के हुन्छ?
विशेषमा मलाई यसो लाग्छ, नमान्ला भन्ने त सकिन्न, किनभने यो अदालतको कुरा हो, अस्ति अस्ति मानेको पनि हो।
सभापति गगन थापा नै मानिदियो भने के हुन्छ? त्यही त हो, ओ त्यही त
त यदि विशेष महाधिवेशनलाई मानिदियो भने पार्टी एकरूप नरहने कुरा त देखियो नि त। किनभने उहाँलाई वैशाख 6 गते 4 गते फैसला गरेको, उहाँहरूले जित्नु भएको, जेठ असार साउन भदौ, आज हामी 4 महिना भनेको 120 दिन भइसक्यो। उहाँले काङ्ग्रेस एकताका लागि भनेर टेबलमा 1 मिनट पनि बसेको रेकर्ड छैन।
गगन थापा स्वयं।
उहाँहरू
तर उहाँहरूले उहाँहरूको कुरा सुन्ने हो भनेदेखि त खुट्टा मात्रै ढोग्न बाँकी छ, खुट्टा पनि ढोगिसके, ए दाइ ल न अब मिलाइदिनुहोस्, मिलेर जाउँ भनेर भनिसकेका छौँ।
हो होइन, त्यो कुरा होइन, त्यो कुरा हाम्रो
हामीले हाम्रो तर्फबाट त एकदमै खुला हृदय राखिरहेका छौँ, तर उहाँहरू मान्न तयार हुन्न।
ठिक हो।
अझै भन्ने हो भनेदेखि त उहाँहरूको अस्तित्वको लडाइँको कारणले गर्दाखेरि उहाँहरू आउन चाहनुहुन्न भनेर भन्नुहुन्छ क्या उहाँहरू।
त्यसको होइन अस्तित्वको लडाइँ होइन, अहिले यसो छ, सुन्नु पुनरावलोकनमा पनि धेरै पछि गयो नि त, पुनरावलोकनमा भर्खर गयो नि।
किनभने उतातिर गएपछि त सकियो, शेरबहादुर देउवा सकियो, अस्ति भर्खर त गएको नि,
किन गएको भने म तपाईँलाई फेरि भन्छु, त्यसमध्येको एउटा पात्र म पनि हो। माघ 2 गते गगनजीहरूले आयोगबाट अद्यावधिको प्रमाणपत्र प्राप्त गरेपछि 3 र 4 गते छुट्टी थियो, 5 गते अदालतमा पुग्यो। अदालतलाई यति अप्ठ्यारो पर्यो कि अब स्टे अर्डर गरिदिने बित्तिकै काङ्ग्रेस निर्वाचनमा भाग नलिने अवस्थामा पुग्छ।
त्यही त
काङ्ग्रेसले निर्वाचनमा भाग लिएन भने नेपालको लोकतान्त्रिक अभ्यासभित्रको रिकग्निसन प्राप्त गर्न नसक्ने हुन्छ।
हो, जेरोमा शून्यमा झर्थ्यो।
सुन्नु न, मुलुक फेरि भाद्र 24 घटनातर्फ फर्किन सक्छ, फेरि मुलुक अस्थिरतातर्फ जान सक्छ। के गर्ने त भनेर हामीले हतार हतार बसेर एउटा सहमति के गर्यौँ भने अब जे हुनु भइहाल्यो, समानुपातिकमा देउवाजीको हस्ताक्षर छ, त्यसो भए अद्यावधि गरेपछि प्रत्यक्षमा गगनजीको हस्ताक्षरबाट दुवै पक्षका साथीहरू चुनावमा गइदियो भने त्यहाँ चाहिँ काङ्ग्रेस एकताको म्यासेज जान्छ, विभाजन भएको म्यासेज जाँदैन र निर्वाचनमा केही न केही जति नराम्रो हुनु त भइ नै हाल्यो, तैपनि हामी एक छौँ है भनेर जान सकिन्छ भनेर त्यो बेला हामीले एउटै हस्ताक्षरबाट निर्वाचनमा गयौँ। त्यो गइसकेपछि फागुन 21 को निर्वाचनमा काङ्ग्रेसको ऐतिहासिक लज्जास्पद हार बेहोरेर सभापति र पदाधिकारी जम्मै पराजित भएको अवस्थामा गगनजीले अदालतको फैसला नफर्किकन ल मैले जे सोचेको थिएँ अबकी बार काङ्ग्रेस सरकार त्यो पनि भएन, अबकी बार गगन सरकार त्यो पनि भएन, अबकी बार 100 पार त्यो पनि भएन, सबैलाई जितिन्छ होला, तपाईँहरूको अनुहार देखाउँदा हारिन्छ भन्ने लागेर मेरो अनुहार देखाएको, मेरो अनुहार त झन् बिकेन, त्यसैले गर्दा मलाई माफ गर्नुहोस्, अब पार्टी एक गरेर जानुपर्छ, मैले छोड्नुपर्छ भने नि छोड्छु, ल पार्टी मिलाउँ भन्नुभएको भए अदालतको फैसला पर्खनु पर्दैन थियो। त्यति बेलासम्म हामीले दुवै सभापतिको दाबी थियो। तर जब अदालतले फेरि गगनजीलाई जिताइदियो त्यति बेला पूर्णबहादुर खड्का कार्यवाहकले भन्नुभयो कि अब म निवर्तमान कार्यवाहक हो है, अब तपाईँ सभापति हो भनेर खादामाला लाएर सम्मान गरिदिनु भयो। त्यस पछाडि ल अब सबैलाई मिलाएर लिएर जाउँ न त दाइ, 54% भनिएको विशेष पनि र 46% भागै नलिएको बाहिरको पनि मिलाएर 100 बनाऊँ भनेर लिएर जानु पर्थ्यो, उहाँहरू जानु भएन। त्यसैले अघि तपाईँले भने खुट्टा मात्रै ढोग्न बाँकी छ भनेको त उहाँहरूको घरमा बसेर भनेकोले पनि भएन, बैठकमा बसेर भनेर पनि भएन, मञ्चमा बसेर भनेर पनि भएन, अन्तर्वार्तामा भनेर पनि भएन।
त्यो कुरा चाहिँ रिभर्समा गयो होइन, तपाईँहरूको तर्फबाट पहल भयो तर उताबाट कुनै पनि किसिमको चाहिँ भएन,
हो, एक्ज्याक्टली। अब हामीले उहाँहरूको घरमा गएर मिलाइदिनुहोस् न भन्न मिलेन, किनभने हामी अदालतमा मुद्दा हालेर गएका थियौँ न्याय पाऊँ भनेर हो। त उहाँहरू जितिसक्नु भएको थियो, उहाँहरू झुक्न चाहनु भएन। त्यसैले राजनीतिमा अनुनय विनय नम्रता शालीनता शिष्टताले सबैभन्दा बढी एकताको सम्भावना हुन्छ। तर उहाँहरूमा के रह्यो भने हामीले जितिसक्यौँ, अब मिल्ने भए मिल्छन्, आउने भए आउँछन्, नआउनेहरूलाई हामी ल्याउँदैन भनेर अद्यावधि नामको गरेर सदस्य नै छान्न थाल्नुभयो, जसका कारणले थप विभाजन भयो भन्ने हाम्रो ठहर हो। त्यस पछाडि के गर्ने त, अब जिती पनि हाल्नुभयो उहाँहरूले भने अब हामीले प्रदेश भेला गरौँ भनेर प्रदेशमा भेला गऱ्यौँ। 7 प्रदेश भेला गर्दा उत्साहजनक सहभागिता भयो। उहाँहरूले भन्नुभयो एउटा राष्ट्रिय भेला गरेर नयाँ कार्यदिशा तयार गर्नु पर्यो, अब घर बस्न सकिन्न, साथीहरू जम्मै अर्को पार्टीमा लागिसके, यिनलाई सङ्गठित गर्नु पर्यो, पछि मिलाउला न काङ्ग्रेससँग, तर अहिले चाहिँ सङ्गठित गरौँ भनिसकेपछि हामीले राष्ट्रिय भेला 29 गते गर्ने निर्णय गऱ्यौँ। त्यही बेलामा पुनरावलोकनका लागि दिएको निवेदनले ओहो तपाईँहरूले त तपाईँहरूको मुद्दा हेर्ने प्रक्रियामा त 3 ठाउँ गल्ती रहेछ।
दिशा दियो।
एउटा निर्वाचन आयोगले निवेदकलाई सुनवाईको अवसरै दिएको रहन्छ, एउटा त निर्वाचन आयोगको त्रुटिपूर्ण भइहाल्यो। दोस्रो कुरा यस अदालतबाट भएको फैसला पनि यसै अदालतले प्रतिपादन गरेको सिद्धान्त विपरीत रहेछ। त्यसो भएको हुनाले अब यो मुद्दा सुरुदेखि हेर्नुपर्छ भनेर तिनवटा आधार टेक्यो। टेकेर अब हामीलाई कहाँ पुर्याइदियो भने सुरु अवस्था भनेको 2082 माघ 2 गतेमा पुग्यौँ हामी। 2 गते माघमा पुगिसकेपछि राष्ट्रिय भेलामा अब हामी के भनेर सम्बोधन गर्ने नेताहरूलाई भन्दा माघ 2 गते 82 माघ 2 गते नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, त्यही कार्य समिति हो भन्ने हामीले ठहर गऱ्यौँ र अनि त्यसलाई नेपाली कङ्ग्रेसको आधिकारिक सम्मेलनका रूपमा हामीले रूपान्तरण गऱ्यौँ। अब दुवै पक्ष बराबरी भएको अवस्थामा नेपाली कङ्ग्रेसका हामीले हाम्रो दाबी, गगनजीहरूले गगनजीहरूको दाबी गरेको बेलामा हामीसँग दुईटा विकल्प छ। एउटा आपसी मिल्नु पर्यो, चमत्कारिक ढङ्गबाट झ्याप्पै प्रस्ताव ल्याउनु पर्यो र दुवैले नाइ भन्न नसक्ने गरेको दुईजना शेरबहादुर देउवा र चाहिँ गगन थापा एक ठाउँ बसेर एउटा सहमति गर्नुभयो, पूर्णबहादुर खड्का शेखर कोइराला पनि राखेर सकिगयो।
ओहो हो हो,
होइन भने
अदालतको आदेश मान्नु पर्यो।
अब हामीले के गर्नु पर्यो, सङ्गठनलाई, पार्टीलाई जनतामा, सङ्गठन र पार्टीलाई असर पर्ने गरी जनतामा गलत सन्देश जाने गरेका क्रियाकलाप तत्काल बन्द गरेर यी जस्तो अहिले अधिवेशनका कुरा भइरहेछ, यो पनि बन्द
अधिवेशन त रोक्नु भएको छ अहिले, केही समयको लागि चाहिँ होल्डमा राख्नु भएको छ। भदौ 2 गतेबाट वडा अधिवेशनको कुरा आएको थियो, त्यसमा भनेको चाहिँ तपाईँहरूलाई welcome गर्न, तपाईँहरू पनि आउनुहुन्छ होला भनेर उहाँहरूले चाहिँ त्यो दरियादिली देखाउनु भयो।
हामीले अधिवेशनको कार्यतालिकै निकालेका छैनौँ, किनभने अदालतमा मुद्दा विचाराधीन छ भनेर अलिक नैतिक, अलिक कानुनी, अलिक अनुशासित भएको छौँ। उहाँहरूले पनि एउटा जुन त्यही आशयले सार्नु भएको हो भने त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ।
तपाईँहरूलाई पनि त्यहाँ चाहिँ ठाउँ दिनुपर्छ, अब मिलाएरै लानुपर्छ भन्ने उहाँहरूको पनि प्रयास हो।
त्यो पार्टी मिलाउनु भयो भने, मिलाएर जानुभयो भने पार्टीमा जो कोही भए पनि, गगनजी महामन्त्री भइसक्नु भएको थियो, 15औं महाधिवेशन पर्खेको भए सम्भवतः
भन्नाले अब तपाईँहरूको कुरा चाहिँ लगभग लगभग अब शेरबहादुर देउवाबाट 15 महाधिवेशनको लागि जाने हो भने मात्रै त्यो चाहिँ ठिक हुन आउँछ, नत्र चाहिँ अरू कुरा चाहिँ वैधता हुँदैन भन्ने कुरा।
एउटा वैधानिकता, अर्को स्वीकार्यता। किनभने 14औं महाधिवेशनपछि अर्को महाधिवेशन भएको छैन, शेरबहादुर देउवाले राजीनामा पनि गर्नुभएको छैन, उहाँलाई अविश्वास प्रस्ताव पनि आएको छैन भने उहाँ हट्नुको कारण के हो त भन्दा निर्वाचन, सुन्नु न, हो निर्वाचन आयोगमा बसेर एउटा कोठामा बसेर खुसुक्क तपाईँले पाउनुभयो भन्दा म सानो मात्रै रोहनजीलाई उदाहरण दिन्छु।
विशेष महाधिवेशन
तपाईँको घरमा तपाईँको नाममा ब्याङ्क एकाउन्ट छ, घर परिवारमा म्याडमले गएर मेरो श्रीमानको ब्याङ्क खातामा मेरो नाम राखिदिनु पर्यो होइन त, नामसारी गरिदिनु पर्यो भनेर ब्याङ्कमा जानुभयो भने तपाईँलाई सोध्छ कि सोध्दैन होला त?
त्यही त।
ब्याङ्कले सोध्नुपर्छ नि। तर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको सभापति शेरबहादुर देउवा, आधिकारिक समिति यो हो र निर्वाचन प्रयोजनका लागि आधिकारिक कमिटी र हस्ताक्षर यो हुनेछ भनेर बुझाएको बेला, सुन्नु न, बुझाएको बेला, अरू बेला पनि होइन, बुझाएको बेलामा कोही मानिसहरू गएर खुसुक्क त्यहाँ सचिवकहाँ गएर लौ न हाम्रो त सभापति नै बदलिदिनु पर्यो, यो पनि बदलिदिनु पर्यो, अध्यापति पो गरिदिनु पर्यो
तर त्यति बेला त तपाईँहरूले पनि लगभग लगभग अघि तपाईँहरूले संवाद गर्दाखेरि किनभनेदेखि यदि त्यो हिसाबले नजाने हो भनेदेखि त कङ्ग्रेस त जेरो सिटमा आउने भयो, शून्य हुने भयो, अगाडि बढ्नै नपाउने भयो भन्ने पनि त एउटा बुझाइ हो नि त।
पर्यो। के पत्याउनु पर्यो भने तपाईँले परीक्षा दिँदा 89 नम्बर आएको थियो होइन त, अनि तपाईँलाई घचाडेर म परीक्षा दिन्छु भने भाइले परीक्षा दिँदा चाहिँ 90 आउँछ 100 आउँछ भनेर सोचेको, 38 आउँदाखेरि पनि होस आएन त। त्यसो भए 90 नम्बर ल्याइराखेको हो नि त, कि पहिले नै 38 लिएको थियो र म बढाउँछु भनेको थिएँ, सकिएन भन्दा त हुन्थ्यो।
चुनावको त्यो परिणामलाई त्यसरी हेर्नु जरुरी छ, किनभनेदेखि त्यति बेला त लहर पनि थियो, अर्को भनेको त यो त काल्पनिक कुरा हो नि।
त्यसो तपाईँ कस्तो कुरा गर्नुहुन्छ एकैछिन।
यदि शेरबहादुर देउवाकै नेतृत्वमा गयो भएदेखि त नरहन्थ्यो नरहँदैन थियो।
अनि मेरो पालामा चाहिँ सुन्नु न त, पहिले चाहिँ शेरबहादुरको पालामा सजिलो प्रश्न थियो, मेरो पालामा अप्ठ्यारो प्रश्न आयो भन्न पाइन्छ? परीक्षा त उयो हो नि त। त्यसैले के हो भने देउवाजीको नेतृत्व त तस्बिर आफै बोल्छ त बाबा। उहाँ आफू जीवनभर हार्नु भएको छैन, जीवनभर हार्नु भएको छैन, अनि त्यसको अनुहार देखायो भने हारिन्छ अरे। जो आफ्नो निर्वाचन छोडेर भागेर अर्काको निर्वाचनमा लडेर गएर हार्छ अनि ऊ चाहिँ सर्वे सर्वा लोकप्रिय, हामी कस्तो भाष्य खडा गर्दैछौँ। त्यसैले म के भन्छु भने जो व्यक्ति कहिल्यै पराजित छैन उसलाई सबैभन्दा खलनायक बनाएर, जो व्यक्ति अवसरका पछाडि दौडिरहन्छ, नेता फेरिरहन्छ, कन्स्टिट्युएन्सी फेरिरहन्छ, हारजित गरिरहन्छ, तिकडम गरिरहन्छ, अनि उसलाई चाहिँ नायक बनाएर अनि मत बढ्छ भनेर हामी हिँड्छौँ भने त्यो त राम्रो होइन नि त। त्यसैले मेरो भनाइ के भने कि विधिले चल्नु पर्यो कि व्यवहारले चल्नु पर्यो। हामी विधिमा पनि चलेनौँ, व्यवहारमा पनि। घरमुली भनेको त पार्टी सभापति हो नि त। पार्टी सभापति पनि नमान्ने, अधिवेशन पनि नमान्ने, महाधिवेशन पनि नमान्ने, कानुन पनि नमान्ने। अनि बजारमा यस्तो हल्ला चलेको छ, पुराना जति हार्छन् अरे भनेर अनि जाँदा के भयो त आखिर त तस्बिर त देखियो त। लु नि त, पुराना देखाउँदाखेरि हारिन्छ भनेको भने नयाँले हारेपछि छोड्नु पर्दैन त। त्यसैले अब 15औं महाधिवेशनमा के गर्नुपर्छ भने विशेष महाधिवेशनको औचित्य सकियो। पुराना महाधिवेशन 14औं महाधिवेशनबाट आएका साथीहरूले चित्त दुखाएर बस्नु भएको छ। अब 15औं महाधिवेशनमा उम्मेदवार नबन्ने व्यक्तिलाई नेतृत्वमा अगाडि सारेर संयोजक बनाएर लिएर जाने भनेको शेरबहादुर देउवाले पहिल्यै म उठ्दिनँ भन्नुभएको छ। उहाँले कसैलाई पक्ष विपक्ष पनि लाग्नुहुन्न। उहाँको नेतृत्वमा 15औं महाधिवेशनमा साझा समिति बनाएर गयौँ भने एकताको महाधिवेशन।
अहिलेसम्म तपाईँहरूको बुझाइ भनेको सभापति चाहिँ शेरबहादुर देउवा नै हो है।
अदालतमा हामीले त्यही दाबी गरेका छौँ।
तर शेरबहादुर देउवा आफै पनि मान्न फेरि तयार छैनन् सभापति भनेर, किनभने केही दिन अगाडि मात्रै उहाँले एउटा चाहिँ स्टेटमेन्ट राखिरहँदाखेरि तलतिर चाहिँ उहाँको नामको तल शेरबहादुर देउवा मिति र त्यस्तै गरेर चाहिँ खाली।
हामीले अस्ति त ए होइन, यसो छ, त्यो लेटर प्याड थिएन नि त। लेटर प्याडमा आधिकारिक संस्थामा सभापति भनेर लेख्दा लेटर हेडमा लेख्दा हो नि त। म नि कति ठाउँमा मेरा चिठी लेख्दाखेरि मेरो पद लेख्दिनँ नि त, होइन र? चिठी लेख्दा, अपिल लेख्दा पद लेख्ने भनेको कार्यालयमा छाप, लेटर हेड छाप भएको ठाउँमा पद लेख्ने हो, त्यो बाहेक अन्यत्र त सामान्य व्यक्तिगत पत्र नै हुन्छ। त्यसैले त्यो दिन भाषणमा उहाँले सभापति नबने हो।
त्यही भएर त्यसले चाहिँ कुनै पनि किसिमको चाहिँ अर्थ राख्दैन भन्ने कुरा हो।
त्यो त अनौपचारिक मन्तव्यमा किन लेख्नु परेन?
अहिले पनि कङ्ग्रेसको सभापति चाहिँ शेरबहादुर देउवा नै हो भन्ने तपाईँहरूको बुझाइ।
तर बाहिर आएको प्रेस विज्ञप्तिमा त उहाँको छ।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ मेनबहादुर विश्वकर्मा। पुनः स्वागत छ मेनसर यहाँलाई।
हस्, धन्यवाद।
अब यो शेरबहादुर देउवा फर्किए, किन फर्किनु भयो उहाँ यति बेला?
उहाँले त दुईवटा कुरा, एउटा चाहिँ तत्कालीन सरकार, अहिलेकै सरकारले तत्कालीन अवस्थामा उहाँलाई विभिन्न आरोपमा पक्राउ पुर्जी जारी गर्ने, जुन पक्राउ पुर्जी चाहिँ फेरि अदालतले नै बदर पनि गरिदिइसक्यो र उहाँलाई चाहिँ एउटा भाष्य खडा गरिएको थियो, शेरबहादुर देउवाले विभिन्न किसिमका गल्ती गर्यो अथवा चाहिँ आरोपहरू लाग्यो र उनी विदेशमा बसे भागे भन्ने हल्ला चलेको थियो। त्यो बेला उहाँले भन्नुभयो म त्यस्तो केही होइन, मलाई चाहिँ भाद्र 24 गतेको घटनामा म आक्रमणमा परेँ, म बिरामी भएँ, मलाई उपचार गर्नु पर्यो र मलाई चाहिँ अलि आराम पनि गर्नुपर्ने उपचार पनि गर्नुपर्ने भएको हुनाले म आफन्तसँग बस्नका लागि सिङ्गापुर र हङकङमा आएको छु। म नेपाल देश छोडेको होइन, मातृभूमि फर्किन्छु, म साउन 28 गते आउँछु भन्नुभएको थियो उहाँले। साउन 28 गते आउने भनिसकेपछि संयोगले कस्तो पर्यो भने हाम्रो राष्ट्रिय भेला पनि त्यही बेला पर्यो, संयोग मात्रै हो।
त्यो संयोग मात्रै थियो
उहाँ 26 गते आउनका लागि तयारी हुनुहुन्थ्यो र उहाँ आउँदाखेरि धेरै मानिसहरूले के भन्यो भने लामो समयपछि शेरबहादुर देउवा आउँदै हुनुहुन्छ, कति बजे आउनुहुन्छ भनेर मलाई सोध्नुभयो। मैले चाहिँ अलिकति पार्टीको प्रचार विभाग पनि हेर्ने, प्रचार समिति पनि रहेकोले प्रायः जसोले मिडियाले मलाई सोध्नुहुन्छ। मैले भने 26 गते राति 9:45 बजे क्याथे पेसिफिकबाट ल्यान्डिङ छ भने दिउँसो आउन मिल्दैन भन्नुभयो। ओहो हो, एकदम गम्भीर कुरा हो। शेरबहादुर देउवा राति आउँदा कोही पनि हुन्नन्, सुटुक्क आए भन्लान्, भागे भन्लान्, लुकेर आए भन्लान्। अनि मैले पनि फोन गरेर उहाँहरूलाई साथीहरूसँग नेताहरूसँग सल्लाह गरेँ, अनि दिउँसो आउन मिल्दैन दाइ भनेको फ्लाइट छैन भन्नु। अनि क्याथे पेसिफिकको हङकङबाट आउने त राति नै छ, दिउँसो आउन त्यसो अलिकति दुःख गरिदिन पऱ्यो नि त भनेपछि के कसरी भन्नुभयो। थाईबाट आयो भने दिउँसो 12 बजे आइन्छ भनेपछि ओहो ल कसरी मिलाउने त भन्नुभयो। उहाँ तयार हुनुभयो र दुवैतर्फका साथीहरू, हङकङमा रहेका साथीहरू र यहाँ रहेका नेताहरूको बिचमा कोअर्डिनेसन भएपछि उहाँलाई चाहिँ फ्लाइट सार्नु पर्यो।
कोअर्डिनेसनमा।
28 गते दिनको 12:25 बजे यो त्रिभुवन विमानस्थलमा अवतरण गर्ने गरेको टिजीबाट चाहिँ फ्लाइट मिलायो र त्यस पछाडि उहाँले आएर उहाँ बोल्नुहुन्न कि भन्ने लागेको थियो, म राष्ट्रिय भेलामा पनि सम्बोधन गर्छु र आउँछु भन्नुभयो। हामीलाई थाहा नदिकन सम्पर्क कार्यालय पनि पुग्नुभयो। हामी पुगेनौँ, चुन्दै हामी थिएनौँ त्यहाँ।
चुनदेवी
हामी नभएको बेला स्वाट्ट बाटोमा कहाँ छ भनेर सोध्नु चाहिँ यहीँ हो, त्यता जानु मिल्दैन भनेर प्रहरीलाई पनि झुक्याएर त्यता पस्नु भएछ। त्यसो भएको हुनाले उहाँमा जुन एउटा उत्साह छ, पार्टीभित्रको म सभापति हुँ भन्ने खालको जुन पहिलेदेखिको निरन्तरता दाबी छ, त्यसलाई उहाँले आएपछि पनि कायमै राख्नु भएको छ। त्यसैले उहाँ आउनुमा चाहिँ उहाँको आफ्नै प्रतिबद्धता हो, सम्मेलनमा चाहिँ सम्बोधन गर्नु समयको संयोग हो र अहिले उहाँले सभापतिको रूपमा चाहिँ सबैसँग भेटघाट गर्नु चाहिँ उहाँको वैधानिक दाबी हो।
उहाँबाट हामीले परिपक्वता खोज्छौँ, किनभने पुराना नेता यत्रो चाहिँ उहाँले चाहिँ राजनीतिक उतार चढाव देख्नु भएको छ, तर त्यो परिपक्वता देखिएन। आउने बित्तिकै उहाँले चाहिँ एकदमै पुरै जङ्गेर ज्ञानेन्द्रले त नसकेको अरूले सक्छ र भन्ने किसिमको चाहिँ स्टेटमेन्ट दिनुभयो। त्यो कस्तो किसिमको वातावरणमा बनिएको स्टेटमेन्ट थियो, उहाँको इन्टेन्सन के थियो?
त्यो दिन त्यो हामी थिएनौँ, त्यो उहाँले लिखित रूपमा जारी गरेको वक्तव्यमा, त्यो दिनको वक्तव्य नेपाल आउँदै गर्दा जारी गरेको वक्तव्यमा शालीनता छ, शिष्टता छ, सरलता पनि छ र सबैलाई सम्बोधन गरेर समन्वयकारी छ त्यो वक्तव्य। यहाँले पढ्नुभयो होला 2 पेजको होइन।
हो, पढाएको छु।
त्यहाँ आकस्मिक हुलहुज्जत गरेर त्यहाँ पुर्याउनु भयो। त्यहाँ पुगेका साथीहरूले कसले के त्यहाँको वस्तुस्थिति रिपोर्टिङ गर्नुभयो र मैले पनि मिडियामै उहाँले उहाँकै स्वरमा बरन्डाबाट रिसाएर सायद मलाई लाग्यो कसैले तपाईँलाई थुन्छ, तपाईँलाई त थुन्छ भन्छन् नि भनेर सोध्यो होला, सायद मिडियाले पनि छेउछाउबाट सोध्ला, त्यो आवाज सुनिएन, कसले थुन्छ मलाई, राजा ज्ञानेन्द्रले त सकेन भनेर अलिक एग्रेसिभली उहाँले राख्नुभयो। त्यो एग्रेसिभपन त्यति राम्रो भएन, तर उहाँले जवाफ जे दिन खोज्नु भएको त्यो कुरा चाहिँ यो अहिलेको सरकार र त्यति बेलाको सरकार जुन ढङ्गबाट बन्यो, 61मा बनेको सरकार पनि यस्तै यस्तै गरी बन्या हो होइन, अन्याचुरल ढङ्गबाट राज्य सत्तामा कसैलाई अपदस्थ गरेर बन्या थियो। यो सुशीला कार्कीको सरकार पनि अपदस्थ गरेरै बन्या सरकार हो, अरूलाई अपदस्थ गरेर। त्यस पछाडि अपदस्थ गरेपछि सुशीला कार्कीले गराएको चुनाव पनि आश्चर्यजनक ढङ्गबाट चुनाव भयो। त्यसैले उहाँलाई के लाग्छ भने नेपालको लोकतान्त्रिक प्रणाली र नागरिकहरूको मानवाधिकार चुनौतीपूर्ण अवस्थामा छ, म सामान्य ढङ्गबाट लुरे जवाफ किन दिने भनेर अलिक कडा रूपमा प्रस्तुत हुनुभएको जस्तो लाग्छ।
यो बुढो काँधहरू नि कहिलेसम्म युवा पुस्तासँग प्रतिस्पर्धा गरेर बस्ने के?
त्यो चाहिँ तपाईँ हामीलाई एउटा कुरा बुझौँ, नेपालले के भन्छ भने संयुक्त राष्ट्रसङ्घको ह्युमन राइट्स डिक्लरेसनको आर्टिकल 2 भन्छ, प्याराग्राफ 2 मा We never discriminate on the base of race, sex, color, age, ethnicity and etcetera भन्छ। हामी कसैलाई पनि जाति, धर्म, लिङ्ग, वर्ण, उमेर या आदि इत्यादिमा व्यक्तिगत विवरणका आधारमा भेदभाव गर्ने छैनौँ भन्छ। तपाईँले मलाई अहिले प्रश्न गर्दै गर्दा यो बच्चालाई किन सत्ता दिएको भनेर अहिलेका मन्त्रीलाई सोध्नु र यो वृद्धलाई किन सभापति मानिराखेको भनेर सोध्नु, बोथ are discriminatory language. किनभने जुन दिन मान्छेले सक्दैन जनताले छान्दैन नि त। उहाँहरू आफैले घोषणा गरे हो र म भएँ भनेर होइन नि त। सुशीला कार्कीले म भएँ भनेर प्रधानमन्त्री भएँ भनेर यस्तो गरेर घोषणा गरे पनि होइन। हाम्रो गगन थापाले विशेष महाधिवेशनमा म सभापति भएँ भने जस्तै गरेर घोषणा गरे पनि होइन। उहाँलाई 14औं महाधिवेशनमा 2 राउन्ड, 13औं महाधिवेशनमा 2 राउन्ड मतदान गरे हो। सांसद डडेलधुराका जनताले पुरा कम्पिटिसन गरेर मत हाले हो भने म भएँ भनेर नआएको व्यक्तिलाई वृद्ध भइस्, बच्चा भइस् भनेर दाबी गर्नु हुँदैन। जस्तै अहिले भन्नुहोस् केही सुन्नु न, सुन्नु होइन उरामले के अरे उमेरले आराम माग्छ भने अहिले डोनाल्ड ट्रम्प कस्तो गरी खटिराखेका छन्।
उमेरले आराम माग्छ नि त, त्यो पनि त एउटा रियालिटी त हो नि। संरक्षण गरिदियोस्, पार्टीलाई संरक्षण गरिदियोस्, एउटा ढङ्गबाट अगाडि बढाइ युवालाई चाहिँ एउटा चाहिँ बाटो देखाइदियोस् भन्ने अपेक्षा हुन्छ नि।
सुन्नु न, सुन्नु न, सुन्नु भन्नु विश्वमा रोहनजी एकैछिन म तपाईँलाई भन्छु, सुन्नु सुन्नु, एजले होइन नि पोलिटिक्स गर्ने, एक्सपिरियन्सले हो। तपाईँले बुझ्नु होला, एक्सपिरियन्सले हो। तपाईँ डक्टर खोज्दा एक्सपिरियन्स खोज्नुहुन्छ, इन्जिनियर एक्सपिरियन्स खोज्नुहुन्छ, टिचर प्रोफेसर एक्सपिरियन्स खोज्नुहुन्छ। अहिले सर्वोच्च अदालतमा जानुहोस् त बहस गर्ने वकिलहरू सेतै कपाल फुलेकाहरू चाहिँ बढी महँगा छन् होइन।
एक्सपिरियन्सै खोजिन्छ,
अहिले वर्ल्डका च्याम्पियन लिडरहरू हेर्नुहोस् त, पुटिनलाई हेर्नुहोस् होइन, ट्रम्पलाई हेर्नुहोस्, सी जिनपिङलाई हेर्नुहोस्, मोदीलाई हेर्नुहोस्, अरू नेताहरू हेर्नुहोस्।
परिपक्वता देखिन्छ त्यसमा।
अनि सम्भ्रान्त मुलुकहरूमा चाहिँ तपाईँले अनुभवी नेता खोज्ने, हाम्रो जस्तो कङ्गाल मुलुकमा चाहिँ अस्थिरता ल्याउनका लागि अनि चाहिँ गाज्याङ गुजुङ नेता खोज्ने, त्यस्तो होइन नि त। यस्तो देश बनाउनलाई चाहिँ सबैभन्दा बढी अनुभवी लिडर चाहिन्छ। किनभने छिमेकी मिलाउनु पर्यो, छिमेकी मित्र राष्ट्र मिलाउनु पर्यो, अन्तर्राष्ट्रिय समुदाय मिलाउनु पर्यो, देशभित्रका अरू दलहरू मिलाउनु पर्यो। घरमा पनि त हामी झगडा गऱ्यौँ, छोराछोरी झगडा गऱ्यौँ भने तँलाई बुवालाई भनिदिन्छु, हजुरबुवालाई भनिदिन्छु, हजुरआमालाई भनिदिन्छु, पखलास आमा आएपछि सुनाउँछु भन्छौँ नि त। घर मिलाउन त अभिभावक चाहिन्छ, अनि देश मिलाउन अभिभावक चाहिँदैन।
हो, त्यसमा चाहिँ तपाईँले भने जस्तै उमेरले भन्दा पनि भिजनको कारणले गर्दाखेरि उसले कस्तो किसिमको स्ट्राटेजी लिन्छ त्यसको कारणले गर्दाखेरि चाहिँ असर गर्छ भन्ने कुरा चाहिँ हो है।
देश भिजन हो नि। नेपाल एकैछिन तपाईँलाई एकैछिन भन्नु न, म तपाईँलाई भन्छु, 46 सालको आन्दोलनमा कसले नेतृत्व गर्यो?
फेरि त्यसमा
त्यो बेलाको सबैभन्दा पाको नेताको गणेशमान सिंह। 62-63को आन्दोलन कसले नेतृत्व गर्यो? सबैभन्दा पाको नेता गिरिजाप्रसाद कोइराला, होइन त? अझ 7 सालको कुरामा जानुहोस्, 7 सालका आन्दोलनकारीहरूमध्येमा सबैभन्दा पाको नेता को थियो? मातृका प्रसाद कोइराला थियो। त्यसैले लिडरसिप अहिले किन यस्तो व्यथिति विसङ्गति भइरहेछ भन्दाखेरि हामीमा परिपक्वता भएन, हामीमा अनुभव भएन, हामीमा शालीनता भएन, धैर्यता भएन। त्यसैले मेरो भाष्य र तपाईँको भाष्यमा थोरै फरक के छ भने साधारण स्कुल चलाउन त अनुभवी मास्टर चाहिने, साधारण अस्पताल चलाउन अनुभवी डाक्टर चाहिने, सानो एउटा व्यक्तिको घर बनाउन 1 करोड 1.5 करोडको घर बनाउनलाई अनुभवी मिस्त्री चाहिने, सिङ्गो देश बनाउन चाहिँ सिकारु ल्याउनुपर्छ भन्ने, अनि सिकारु गएर संसदमा के भन्ने, मान्य सदस्य तपाईँ चुप लाएर बस्नुहोस् भन्दा सिक्न त पाउनुपर्छ नि भन्ने, त्यो सिक्ने ठाउँ हो होइन नि त, त्यसरी बुझौँ न।
सिक्ने ठाउँ पनि होइन, त्यसरी पनि हेर्न सकियो होइन। अब अलिकति विषयवस्तु फेरि पार्टीतिरै केन्द्रित हुँदाखेरि नि अस्ति एउटा चाहिँ रोचक दृश्य पनि देखियो होइन।
हजुर।
तपाईँहरूका चाहिँ अब हिन्दू राष्ट्रलाई लिएर त्यहाँभित्र चाहिँ एउटा घचाघची देखियो होइन। अब त्यहाँ प्रकाश मात्र त्यस्तै गरेर चाहिँ विमलेन्द्र निधि हुनुहुन्थ्यो। भएको के थियो यो हिन्दू राष्ट्र फेरि किन यो चाहिँ राजनीति गर्न खोजे
यसो छ हाम्रो होइन, यसो छ, नेपाली कङ्ग्रेस पार्टी चाहिँ राष्ट्रिय पार्टी हो। यो राष्ट्रिय पार्टीमा जातिका मानिसले पनि आफ्ना जातिका कुरा राख्छन्, धार्मिक आस्था भएका धर्म सम्प्रदायका मान्छेले पनि आफ्नो कुरा राख्छन्।
हो?
यो
धर्मनिरपेक्षता तपाईँहरूले नै होइन,
संसद जस्तै छ। तब क्लियरै भनौँ न, अन्तरिम संविधान लेख्दै गर्दा राजाका बारेमा विवाद भएको थियो, म आफै छु त्यसमा साक्षी, मस्यौदाकार हुँ एक। लेख्न निकै गाह्रो भएपछि गिरिजाबाबुलाई गएर सोध्यौँ, गिरिजाबाबुलाई सोधौँ भन्यो, कृष्ण सिटौलाले सहजीकरण गरिदिनु भयो। गिरिजाबाबुले के भन्नुभयो भने मलाई 15 दिनको समय दिन सक्नुहुन्छ भन्नुभयो। हुन्छ भन्यो। उहाँले एक हप्तामा विराटनगर गएर के भनिदिनु भयो भने यो देशमा सेरेमोनियल किङ हुन्छ भन्नुभयो। हेर्नुहोस् है, एकै हप्तामा सेरेमोनियल किङ हुन्छ भन्नुभयो। काहीँ त्यो पत्र पत्रिकाले लेख्यो थाहा भएन। दोस्रो पोखरामा जानुभयो र उहाँले के भन्नुभयो, बेबी किङ हुनसक्छ भनिदिनु भयो अर्को 3-4 दिनमा। त्यस पछाडि सुर्खेतमा गएर क्यान्टोनमेन्टमा भएका चाहिँ लडाकुहरूको निरीक्षण गरेर फर्किने बेलामा विमानस्थलमा आइपुगेपछि अब यो देशमा गणतन्त्र आउँछ भन्नुभयो। पत्रकारले सोधे गणतन्त्र कसरी आउँछ भनेर सोद्धाखेरि उहाँले भनिदिनु भयो श्री 5 महाराधिराज सरकारले गणतन्त्र ल्याइबक्सन्छ भन्नुभयो।
कसरी राजाले गणतन्त्र ल्याउँछन् भनेर सोद्धा उहाँले सहयोग गरिबक्सन्छ भन्नुभयो। कसरी सहयोग गरिबक्सन्छ भन्दा हिँडेर सहयोग गरिबक्सन्छ भन्नुभयो। भनेको राजालाई तिनवटा अप्सन दियो त्यो बेला, सेरेमोनियल किङ भनेको बेलायती model, Japanese model, Danish model अथवा स्क्यान्डिनेभियन मोडेल, राजा त्यहाँ जानुपर्छ। राजाको जवाफ आएन, राजाको जवाफ आएन छ गिर्जाउले पछि भन्नुभयो। त्यस पछाडि उहाँले भन्नुभयो यो राजा ठिक छैन, ल बेबी किङ भनेर जानुभयो, हृदयेन्द्रलाई मान्नुहुन्छ कि भनेर। बेबी किङ भन्दा नि राजाले रेस्पोन्स गरेन। भनेको राजा ज्ञानेन्द्र कि त राजा हुन नचाहेको हो, कि उसलाई आफू बाहेक अरूलाई राजा बनाउन नचाहेको हो, कि ऊ लिबरल किङ हुन नचाहेको हो। त्यो भएपछि गिर्जाउले त्यसको 15 दिन होइन 20 दिनपछि सुर्खेतमा गएर भनिदिनु भयो अब गणतन्त्र आउँछ। त यसरी ल्याएको गणतन्त्र हो यो, होइन। र अर्को कुरा धर्मका बारेमा नेपाल चाहिँ 2019 को संविधानमा त हिन्दू अधिराज्य भयो नि, त्योभन्दा अगाडि धर्मका बारेमा नेपाल कहिल्यै बोलेको छैन।
चर्चा थिएन,
तर जब राजाले लोकतन्त्रमाथि कु गरे होइन, त्यस पछाडि राजा महेन्द्रले संविधानमा हिन्दू राज्य लेखे, राजतन्त्रात्मक हिन्दू अधिराज्य लेखे नि त, त्यति बेला लेखिएको हो। हाम्रो नागरिकताकै कुरा गर्दाखेरि पनि 2004 सालको अन्तरिम शासन विधानमा, 7 सालको अन्तरिम संविधानमा, 15 सालमा काहीँ पनि नेपालमा बसोबास गर्ने सबै नेपाली नेपाली नागरिक हुनेछन् भन्ने छ। तर त्यहाँ अङ्गीकृत नागरिक, वंशज नागरिक केही पनि थिएन, त्यो पनि त्यही बेला आयो। त्यसो भएको हुनाले नेपाललाई कुनै एक जातीय, एक धार्मिक, एक वंशीय शासन प्रणाली र निरङ्कुशतामा केन्द्रित गर्नका लागि गरिएको कुरा हो। तर कांग्रेस चाहिँ आफै के हो भने यो सबै जातिको पार्टी हो, सबै धर्मावलम्बीको पार्टी हो, सबै भूगोलमा बस्ने मानिसहरूको पार्टी हो, सबै वेशभूषा मान्ने मानिसहरूको यो राष्ट्रिय पार्टी भएको हुनाले, अझ यसको नाम त पहिले नेपाली राष्ट्रिय काङ्ग्रेसै थियो, पछि प्रजातन्त्र काङ्ग्रेस मिसेपछि नेपाली काङ्ग्रेस भएको हो।
काङ्ग्रेस थियो, हो हो हो।
त्यसैले हाम्रो झन्डाको चारवटा तारामा पनि राजनैतिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता र यी तिनटाको संरक्षणका लागि चौथो तारा प्रेस स्वतन्त्रता भन्छौँ। त्यसैले कांग्रेसको महासमितिको बैठकमा पनि हिन्दू धर्ममा आस्था राख्ने साथीहरूले राज्यको धर्म हुन्छ, हुनुपर्छ भनेर एउटा मत राख्नु भएको थियो। त्यो मत अहिले हामीसँग भएको हुनाले त्यो अस्ति राष्ट्रिय सम्मेलनमा पनि देखा पर्यो। त्यो देखा पर्ने क्रममा सभापतिलाई बोलिदिनु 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 भनिसकेपछि सभापतिले हिन्दू राज्य भन्नु भएन, हिन्दू पार्टी पनि ए बा किन किचकिच गर्छौ यार तिमीहरू, मै हिन्दू हो त, म हिन्दू धर्म मान्छु, तिमीहरूलाई के अप्ठ्यारो परेको छ?
म हिन्दू हुँ, म हिन्दू हुँ भनेर भन्नुभयो।
हिन्दूले हिन्दू भन्न पाउँछ त?
यसले राजनैतिक रूपमा अन्यथा रूपमा सोच्न सकिन्न है, किनभने नि तपाईँले दुईवटा कुरा गर्नुभयो।
उहाँले
एउटा चाहिँ गिरिजाप्रसाद कोइराला हुँदाखेरि जसरी चाहिँ राज संस्थाको कुराहरू उठिरहँदाखेरि तिनवटा अप्सन्सको कुरा गरिरहँदाखेरि र अहिले पनि ठ्याक्कै त्यस्तै किसिमले चाहिँ तपाईँको शेरबहादुर देउवा फर्किए लगत्तै उहाँले चाहिँ बीपीको मेलमिलापको नीतिको चर्चा पनि गर्नुभयो। मेलमिलापको नीति यदि फेरि जोड्ने हो भनेदेखि राज संस्थासँग पनि जोडिन्छ है एक। अनि अर्को म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भनेर भन्नुपर्ने अवस्था किन सृजना भयो त? पोलिटिकल्ली अहिले हामी एकदमै फ्रेजाइल अवस्थामा हुँदाखेरि।
म यहाँलाई कुरा गरिराखौँ, आज स्वर्गीय प्रदीप गिरीको चौथो स्मृति दिवस पनि आज भाद्र गरे। आज म उहाँप्रति श्रद्धा सुमन अर्पण गर्दै यो प्रसङ्ग ल्याउँछु। संविधान लेख्दै गर्दाखेरि धेरैले हस्ताक्षर गर्नु भएन, नगर्ने मध्येमा प्रदीप गिरी पनि हो। अहिलेको संविधानमा संसदमा प्रदीप गिरीको हस्ताक्षर छैन, समर्थन छैन। र नेपाललाई सबै जाति, धर्म, वर्ण, लिङ्ग, सम्प्रदायको साझा नेपाल बनाउनु पर्छ भनेर नै हामीले सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षताको संविधान बनाएको हो। निरपेक्षता भन्ने शब्दसँग सनातन वैदिक सनातन धर्मावलम्बीहरूले चाहिँ यो निरपेक्ष भनेको नकारात्मक हो, हामीलाई निषेध गर्ने हो भन्ने नकारात्मक बुझाइ छ। यो बुझाइमा भाषाका बारेमा छलफल गर्न सकिन्छ भन्ने पार्टीभित्र पनि पार्टी बाहिर पनि अहिले उठिराखेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि छलफल भइराखेको छ। यसै विषयलाई मलाई लाग्छ अब बीपी कोइरालाको मेलमिलाप त्यो बेला के थियो भने भर्खर सिक्किम भारतले लिएको थियो होइन। र अहिले पनि हाम्रो प्रधानमन्त्रीले नेपालले पनि छिमेकीको भूमि मिच्या छ भनेर रोस्टममा बोलिदिएपछि अब देश राष्ट्रिय अखण्डता सङ्कटमा पर्ने भयो, राष्ट्रिय सार्वभौमिकता सङ्कटमा पर्ने भयो। यति बेला म सिङ्गापुर र हङकङ घुमेर हुँदैन, जेल परे पनि, पक्राउ परे पनि, कठघारामा बस्नु परे पनि, आराम गर्नु परे नि, बिरामी भए नि म नेपालमै हुन्छु भनेर जसरी बीपीले उहाँमाथि मृत्युदण्डको फैसला थियो र पनि उहाँ आउनुभयो, त्यस्तै गरी पक्राउ पुर्जी जारी गरेको बेला पनि शेरबहादुर देउवा आउनुभएको चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षाका लागि, राष्ट्रिय सार्वभौमिकताको रक्षाका लागि, राष्ट्रिय अखण्डताको संरक्षण जगेर्नाका लागि नेपाली जनतासँग आउनुभएको। र त्यसैले उहाँले के भन्नुभएको छ, यो देशमा त्यो अस्ति राजाले केही गर्न सकेन भन्दा सँगसँगै भन्नुभएको छ यो देशमा अदालत छ, यो देशमा जनता छन् र न्याय अदालतले न्याय गर्छ, जनताले पनि न्याय गर्छन् भन्नुभएको छ। त्यसैले मेलमिलाप भनेको बीपीले पनि नेपाल र नेपालीसँगको मेलमिलाप हो। राजासँग सुन सुन अह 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 म तपाईँलाई भन्छु, म त्यही बारेमा मैले अलिकति पढाएको छु।
है, त्यसलाई राज संस्थासँग लगेर जोड्नु जरुरी छैन।
त्यसै बेला उहाँलाई भोला चटर्जी पत्रकारले पटना विमानस्थलमा सोध्नु भएको छ कि त्यो सोद्धा उहाँले के भन्दा तपाईँलाई त मृत्युदण्डको फैसला भएको छ नि, यस्तो बेलामा तपाईँलाई केही भइहाल्यो भने भन्ने बारेमा उहाँले उत्तर दिएको हो। यो उहाँले के भन्नुभएको छ भने यदि म नेपालमा गएपछि तपाईँले भने जस्तै मलाई फाँसीमा झुन्ड्याउने कुरा भयो भने महाराजधिराज सरकारलाई के थाहा छ भने महाराजधिराज सरकारको घाँटीसँग मेरो घाँटी पनि जोडिएको छ, त्यो कुरा उहाँलाई थाहा छ। अब एकछिन सम्झनुहोस् त, नेपालमा बीपीलाई मृत्युदण्ड दियो भने राजा पनि बाँच्दैन भने हो नि त, त्यो चाहिँ होइन र, त्यो अर्थ होइन र। भनेको घाँटी फाँसीको प्रश्न सोद्धा भने हो, म राजासँग घाँटी जोडेर आएँ भने होइन, तपाईँलाई झुन्ड्याइयो भने नि भन्दाखेरि त्यहाँ राजाको पनि घाँटी छ।
घाँटी जोडिया छ भन्ने प्रसङ्ग छ र त्यो चाहिँ अब अहिले यसरी जोडिराख्नु जरुरी चाहिँ छैन। यो चाहिँ यो विषयको लागि जोडिराखेर
अहिले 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 त जोड्नु जरुरी छैन। अहिले के हो भने होइन, अहिले फेरि अर्को पनि हो, जोड्नु पनि आवश्यक छ। किन आवश्यक छ भने राजा पनि एक शक्ति हुन्, होइन र? राजासँग आस्था राख्ने मान्छे पनि त छन् नि त। जसरी शेरबहादुर देउवालाई एयरपोर्टमा अस्ति 20,000 मान्छेले स्वागत गरे, राजा ज्ञानेन्द्रको बेलामा पनि त पुलिसको रिपोर्टले 12,000 थिए, 10,000 थिए भन्ने त थियो त। यसको अर्थ नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टीबाट सबै आस्था राख्ने समुदाय सम्प्रदायका मानिसहरू, समुदाय र सम्प्रदाय भन्दैछु है म, सबै समुदाय जाति धर्म लिङ्ग वर्ण, सबै सम्प्रदाय धार्मिक समुदाय, सबै राष्ट्रिय शक्ति, स्वयं पूर्व राजा पनि। अब राष्ट्रिय सार्वभौमिकता सङ्कटमा छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, नेपालै रहने कि नरहने यस्तो अवस्थामा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ।
भन्नाले राजा राख्ने पक्षमा चाहिँ संस्थापन यो शेरबहादुर देउवा पक्ष पुगेको हो
राजा राख होइन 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 होइन, म फेरि भन्दैछु, सबैको सहमतिले नेपालको राष्ट्रिय राजनैतिक स्थिरता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र अखण्डताको जगेर्ना गरौँ भनेको, जस्तै अहिले मिन विश्वकर्माले पनि अब राष्ट्रिय राजनीतिक शक्तिसँग वार्ता गरौँ भनेको मलाई राजा बनाउनुहोस्, मलाई प्रधानमन्त्री बनाउनुहोस् भनेको होइन, सबै मिलेर जानुपर्छ र नेपालको लोकतन्त्रको रक्षा गर्नुपर्छ भने हो। उहाँले सँगसँगै के लेख्नु भएको छ? नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, लोकतन्त्र र जनताको अधिकारका विरुद्धमा म कसैसँग पनि सम्झौता गर्दिनँ, म प्रतिबद्ध छु भन्नुभएको छ नि त।
पनि कुरा गर्नुभएको छ।
त्यसो भएको हुनाले अर्को पनि भन्नुभएको छ, यो देशमा गणतन्त्र मैले ल्यायो र संविधान सभाले ल्यायो, राजा आफैले ल्यायो भन्नुभएको छ नि त। त्यसैले राजाले के बुझ्नुपर्छ भने यो देशको राष्ट्रियता जोगाउनलाई राजालाई राजगद्दीमा राख्ने भने होइन, राजाले पनि यो नागरिक सरह योगदान पुर्याउनुपर्छ भने हो, योगदान पुर्याउनु हो।
नागरिक सरह चाहिँ उहाँको पनि भूमिका रहन्छ भन्ने मात्रै खोज्नु भएको हो भन्नाले अनि यतातिर म हिन्दू छु, म हिन्दू हुँ भनेकोमा कुनै पनि किसिमको चाहिँ हिन्दू धर्मप्रतिको चाहिँ राजनीति गर्न खोजेको चाहिँ होइन
अब बीपी कोइरालाले भन्नुभएको छ धर्मलाई राजनीति र राजनीतिलाई धर्ममा मिसाउनु बेइमानी हो। 17 साल 19 सालको संविधान बनाउँदा बीपीले जेलबाट लेख्नु भएको छ, राजाले धर्मका नाममा झेली गरे भन्नुभएको छ, उहाँको किताबमा छ, राजाले धर्मका नाममा झेली गरे भनेपछि बीपीलाई धार्मिक राज्य मन पर्दैन थियो।
र त्यसैको चाहिँ प्रारूप अब यति बेला चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढ्छ, त्यही सिद्धान्त त्यही जगमा टेक्छ। अहिले एउटा चर्चा के पनि हुन्छ भने नि नेपाली कङ्ग्रेस मिल्न नसक्नुको कारण कुनै एउटा एक्सटर्नल फोर्स, अझ भन्यो भने रासोपाले पनि कुनै न कुनै रूपमा चाहिँ गेम खेल्न खोजिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस एक हुन सकिरहेको छैन पनि भन्छ। त्योभित्र कुनै सत्यता छ?
होइन, राज्यको मूल शक्तिले आफ्ना प्रतिपक्षी प्रतिद्वन्द्वीहरूसँग कमजोर बनाउने खेल त स्वाभाविक हुन्छ, नहुने कुरा होइन। तर रासोपाकै पनि काबुमा छैन, रासोपाभित्रै पनि अहिले अप्ठ्यारो आइसक्यो, रासोपा आफै अप्ठ्यारोमा छ, अरूसँग खेल्छ जस्तो लाग्दैन।
स्थानीय तहको चाहिँ निर्वाचनसँग मिल्न दिने त होइन नि।
अरूतिर अरूसँग, किनभने रासोपा आफ्ना शक्तिले बलियो भए होइन, रासोपा बनाइदिने शक्ति पनि अर्कै छ। रासोपालाई बलियो बनाउनलाई हामीलाई फुटाएर कमजोर बनाउने शक्ति त्यही हो। त्यसैले रासोपाभित्र आफै असहज महसुस गरिराखेको बेला रासोपाका सभापति वा वरिष्ठ नेता अरूले काङ्ग्रेस, एमाले वा माओवादीसँग खेल्ने फुर्सद भएको जस्तो मलाई लाग्दैन। बरु त्यही मूल शक्तिले चाहिँ हामीलाई यो अप्ठ्यारो बनाइराखेको छ।
त्यो मूल शक्ति प्रकृतिको रियलाइजेसन छ कि छैन राजनीतिक दललाई?
हामीलाई रियलाइजेसनभन्दा मूल शक्तिसँग जे झुक्नुपर्ने हो त्यो झुक्दाखेरि अहिलेको मैले भनेको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता कमजोर हुन्छ। त्यसैले मैले बार बार दोहोऱ्याउने गरेको छु, यति बेला राष्ट्रिय शक्तिहरू एक ठाउँ हुनुपर्छ र त्यस्ता खालका दृश्य सुन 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 होइन होइन होइन, मूल शक्ति भनेको यसो हो, जसरी हामी खेलकुदको कुरा गऱ्यौँ भने सबै क्लब मिलेर ग्राउन्ड बनाएपछि न अनि खेल प्रतिस्पर्धा हुन्छ।
यो मूल शक्ति भनेको चाहिँ बहाना मात्रै हो कि हाम्रो राजनीतिको?
राष्ट्रिय राजनीतिक शक्ति भनेको सङ्गठित, असङ्गठित, फेरि राष्ट्रिय राजनीतिक शक्तिमा थुप्रै फ्याक्टर हुन्छन्, धार्मिक फ्याक्टर, सामाजिक फ्याक्टर, जातीय फ्याक्टर हुन्छ।
रहन्छ, रहन्छ, त्यसमा त रहन्छ।
त मैले भन्न खोजेको चाहिँ दल निर्वाचन आयोगमा दर्ता भएका दल मात्रै होइन, दर्ता नभएका राजनीतिक चेत भएको शक्ति एक, सामाजिक चेत भएको शक्ति दुई, हैन, धार्मिक चेत भएको शक्ति तीन, यी सबै शक्ति मिलाएर पहिले नेपाल नामको यो सङ्गठनलाई जोगाउँ, त्यस पछाडि आन्तरिक प्रतिस्पर्धा फेरि स्वस्थ रूपले गरौँला भन्ने सन्दर्भमा शेरबहादुर देउवाको सन्देश पनि त्यही हो र अरू दलहरू पनि त्यसका लागि तयार हुनुपर्छ भन्ने हो।
राजनीतिक रूपमा कस्ता अप्ठ्यारा आउँदैछन् भन्ने लाग्छ? तपाईँले धेरै कुरा आज गर्नुभयो, धेरै कुरा, धेरै खुलासाहरू गर्नुभयो होइन? राजनीतिक रूपमा कस्ता अप्ठ्याराको चाहिँ सङ्केत अथवा चाहिँ त्यो शङ्का छ अहिले तपाईँहरूलाई?
यसो छ, न दुःखको सीमा हुन्छ न सुखको सीमा हुन्छ। भाद्र 24 को जुन दृश्य थियो त्यो अकल्पनीय थियो, त
23-24 हो।
त्योभन्दा पनि खतरनाक सिन आउँछ भन्नुहुन्छ होइन नेताहरूले, कहीँ कहीँ विश्लेषण गरेको विश्लेषकहरूको पनि मत सुन्छु। त्यो नआओस् भन्नका लागि नै मैले अघि राष्ट्रिय राजनीतिक शक्तिहरू एक ठाउँमा बसेर राष्ट्रहितमा लाई केन्द्रबिन्दुमा राखेर वार्ता गरौँ, संवाद गरौँ, दलभित्र पनि एकता गरौँ, दल बाहिर पनि सहकार्य गरौँ भन्ने हो।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हुन्छ, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस्, धन्यवाद हस्।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।